एकछिन म गर्छु।
नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु संसारभर रहनुभएका साहित्यकार, लेखक, कवि, कवयित्री सबैका बिचमा मैले एउटा चाहिँ नि यो त्रिफला राष्ट्रिय पुस्तकालय त्रिफला युट्युब च्यानलबाट वार्ता गर्न गइरहेको छु कि आज यस्तो व्यक्तित्वसँग भेट भएको छ जसको नाम कृष्ण। अब कृष्ण पनि के अरे आकार बिनाको निराकार, तर निराकार भइकन आकार सहित यहाँ हुनुहुन्छ। उहाँलाई म विशेष गरिकन यो खादा ओढाएर सम्मान गर्छु। ल बसी बसीका लगाइदिएँ, बुढो भयो के गर्नु, ल धन्यवाद। अब कृष्ण निराकार सर, हजुरसँग मैले एउटा परिचर्चा निबन्ध सङ्ग्रहमा पनि हजुरको साथ सहयोग पाएको थिएँ। हजुर र मेरो भेट त धेरै अगाडि भएको हो। बहुत लामो समयसम्म हामीले चाहिँ नि साहित्य क्षेत्रमा, पुस्तकालयका क्षेत्रमा, विविध क्षेत्रमा हामीले काम गर्दै आयौँ र आज सौभाग्यले काठमाडौँबाट झापा झरेर पनि त्रिफलामा आउनु भ्याउनु भएको थिएन। आज अकस्मात यहाँ आइपुग्नुभयो, आउँदैछु भन्नुभयो, अनि मैले सबै काम छोडेर हजुरसँग लागेँ। र हजुरलाई मैले अरू कुरा केही पनि नसोधिकन हजुरको चाहिँ एकदम उद्गम स्थल, म सानो छँदा भनेर पनि एउटा लेखे जस्तो लाग्छ, त्यो बाल्यकाल कसरी बित्यो र हजुर कसको सन्ततिबाट, हजुरका हजुरबाको नाम, हजुरआमाको नाम, पितामाताको नाम यति सुनाइदिनुहोस् न मलाई, जन्मस्थान पनि।
हस्, नमस्कार फलारी गुरु।
हजुर नमस्कार। नमस्कार।
फलारी गुरुसँग मेरो धेरै पहिलादेखिको चिन्जान हो, पुरानो चिन्जान हो। त्रिफलामा मैले त्यति ठुलो सहयोग त गर्न सकेका छैन, तैपनि यसो अलिअलि सहयोग गरेको अनुभूति मलाई पनि छ। अघि नै भनिहाल्नुभयो, चर्चा परिचर्चा हजुरको जुन एउटा किताब थियो परिचयको, त्यो किताबमा मैले अलिअलि थोरै सहयोग गर्ने अवसर पाएँ। मेरो छोराले पनि सहयोग गर्यो परिवारको तर्फबाट। अनि पुस्तकालय दर्पण हामीले यहाँ निकाल्यौँ, त्यसमा पनि सम्पादक, प्रधान सम्पादकको भूमिका मैले निर्वाह गरेँ, त्यो एउटा मैले अवसर पाएँ, त्यसप्रति पनि म आभार व्यक्त गर्छु। त्रिफलासँग मेरो एकदम निकटतम सम्बन्ध छ, अति नै माया छ। फलारी गुरु भनेपछि मलाई एकदम श्रद्धा लाग्छ, तर कार्य व्यस्तता के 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 प्रविधिले अलिकति टाढा कहिले काहीँ पार्छ, कहिले नजिक पार्छ। र पनि मैले अस्ति वचन दिएको थिएँ म आउँछु भनेर, मैले त्यो वचन पुरा गर्नका लागि म आज छोटो समयका लागि आएको छु।
हजुर हजुर
अब रह्यो प्रसङ्ग मेरो बाल्यकालको।
हो
मेरो घर सिन्धुली जिल्लाको अहिले तिनपाटन गाउँपालिका अन्तर्गत पर्छ। त्यतिखेर पाटनदेवी गाउँ पञ्चायत थियो, पछि भीमस्थान गाउँपालिका भयो, अहिले तिनपाटन गाउँपालिका भीमस्थानमा मेरो घर हो।
हजुर,
मेरो जन्म 2020 साल भदौ 7 गते सिन्धुली जिल्लाकै भोकुने जखनी शिखर भन्ने ठाउँमा भएको हो। मेरो हजुरबा कृष्णलाल सुवेदी, आमा कृष्णमाया सुवेदी, बुवा तारानाथ सुवेदी, आमा खड्गकुमारी सुवेदी। हामी चार भाइ मध्येको म कान्छो सन्तान हुँ। मेरो जेठी दिदी हुनुहुन्छ लक्ष्मी सुवेदी, दाजुहरू क्रमशः रामजी सुवेदी, शम्भु सुवेदी, राधा सुवेदी हुनुहुन्छ। अहिले भाइ भतिजा, मेरो भाइ छैनन्, दाजुहरू हुनुहुन्छ, भतिजाहरू भतिजीहरू सबै हाम्रो परिवार। मेरो परिवारमा हामी 6 जना छौँ। मेरो दुईटा छोरा, हामी दुई चारजना, एउटा नाति 5जना, अब एकजना बुहारी हुनेवाला छ, घर 6जना अहिले नै घोषणा।
पाँचजना हुने हुने गर्वैदेखिको पो बताइदिनु भयो बाबा, क्या गामी भयो।
अब कान्छो छोराको विवाह हुन बाँकी छ।
ल राम्रो
आउने सदस्यलाई पनि हामीले स्वागत अग्रिम स्वागत गर्नुपर्छ, स्वागत छ।
स्वागत गरिसक्यो, गर्वैदेखि स्वागत छ।
र मेरो बाल्यकाल चाहिँ सिन्धुली जिल्लाको चन्द्रावती निमावि,
धुलौटे जीवन सुनाउनुहोस् अब।
हजुर निमाविमा मेरो शिक्षा आरम्भ भयो।
हजुर
मेरो जीवन साह्रै विचित्रको छ।
हजुर,
निराकार नाम मेरो रहन कसरी गयो भन्ने कथाबाट मेरो बाल्यकालको जीवनी सुरु हुन्छ।
हो त्यो त भन्नै पर्यो नि। हजुर
म 8 वर्षको हुँदा 2008 म 20 साल भयो मेरो जन्म, 8 वर्षको थिएँ।
हजुर
28 सालमा मलाई धनुषटङ्कार ठुलो रोग लाग्यो।
हो
पहाडको ठाउँ, अब डाक्टर नहुने, जडीबुटी झार फुकफाकमा विश्वास गरेर बाँच्नुपर्ने त्यो अवस्था थियो।
हो,
त्यतिखेर धनुषटङ्कार भनेको चाहिँ पछाडिबाट बुढी औँठा, गोडाको बुढी औँठाले टाउकाको टुपी छुँदो रहेछ, त्यस्तो रोग।
अच्छा, अँ
अब त्यो चाहिँ जिम्नास्टिक गर्नेले पनि सक्दैनन् अरे भनेर भनेको मैले सुनेको छु। त्यस्तो रोग लाग्यो। अब त्यो यो बाँच्दैन भनेर सबैले मलाई माया मारिसकेको।
हजुर
मेरो एउटा अहोभाग्य, एकजना मुरलीधर डाक्टर बाबु भन्ने कम्पाउन्डर हो, उहाँलाई सबैले डाक्टर बाबु भनेर चिन्थे। सिन्धुलीको कमलाखुज भन्ने ठाउँमा उहाँको घर थियो। उहाँ मेरो आफन्तका घरमा उहाँ आउनुभएको बेला उहाँ मेरो आफन्तले मलाई लिएर यो यस्तो सिरियस छ एउटा बच्चा, लु जाउँ भनेर लिएर आउनुभएछ।
हो,
आउँदा उहाँको अब हरेक औषधिहरू झोलामा बोकेर हिँड्ने बानी, उहाँले मलाई एउटा इन्जेक्सन के लगाइदिनु भयो, पेन किलर होला अहिलेको भाषामा लगाइदिनु भयो, अनि के के लगाइदिनु भयो र तुरुन्त लगिहाल्नु, 24 घन्टाभित्रमा दरभङ्गा लहरियासराय पुर्याउनुहोस् बिहारमा, नत्र यता हुँदो राख्नु भने यो बच्चा बाँच्दैन भनेर उहाँले घोषणा गरिदिनु भयो।
बाटोमा, वाह,
अनि सबैको रुवाबासी भएछ। मलाई तन्नामा पोको पारेर अनि लहरियासराय 8 वर्षको थिएँ, 8 वर्षको केटाकेटी।
पोको पारेर। कति उमेर थियो? 8 वर्षको।
अनि मलाई उहाँ लहरियासराय पुर्याएपछि जनकपुर हुँदै जयनगर रेलबाट अनि दरभङ्गा, दरभङ्गाबाट लहरियासराय पुर्याएर त्यहाँ भर्ना गरेपछि अब मलाई चाहिँ डक्टरहरूले यो अब यस्तो ढिलो भयो ल्याउनलाई, बाँच्ने सम्भावना कम छ भनेर डक्टरले बिदा दियो त्यहाँका स्थान भनौँ न सामान्य डक्टरहरूले।
डाक्टरले भन्यो।
तर मेरो भाग्य, मेरो बुवा चाहिँ इन्डियामा मिर्जापुर, बनारसको छेउ मिर्जापुरमा काम गर्नुहुन्थ्यो ब्याङ्कमा, उहाँ पनि आइसक्नु भएको थियो दरभङ्गामा। र डक्टरले के भनेछ भने यो बाँच्दैन, अब यसलाई अलग्गै राख्दा हुन्छ, अब 2-4 घन्टा यसको आयु भनेर घोषणा गरेछ। त्यसपछि मेरो आमाले रोइ करे, आमा पनि हिन्दी बोल्न सिपालु, बुवा झन् सिपालु। उहाँ
अनि कसरी पो हो उहाँहरू हिन्दी बोल्नुभयो फेरि?
यसो मेरो बुवा चाहिँ धेरै पहिलादेखि नै इन्डियामा जागिर खानुभएको, बर्मामा पनि जागिर खानुभएछ।
ए ए
अनि पछि नेपाल आउनुभयो, नेपालमा अब अवसर नपाएपछि बनारस जानुभयो, बनारसमा उहाँले आर्मीमा जागिर खानुभयो। त्यसपछि उहाँ ब्याङ्कतिर जानुभएछ, ब्याङ्कमा जागिर खाँदा खाँदै आमा बुवा दाजुहरू सबै आउने जाने भयो। अनि हिन्दीको बढी प्र्याक्टिस भएको कारणले त्यसो हो।
ए ए
पछि 32 सालसम्म त मेरो बुवा इन्डियामै हुनुहुन्थ्यो नि त, त्यो नाताले। र मैले अलिकति जोड्न खोजेको कुरा के भने
यो साह्रै बिरामी हुनुभयो।
मलाई रिजेक्ट गरिसकेको थियो बुवाले, यो तन्दा भरे बाटामा काम दिन्छ, छोरो बितेपछि किन नाश पार्नु, यो कम्बल भरे ओढ्न काम दिन्छ, किन नाश पार्नु भनेर अलग राखेर हस्पिटलकै बेडमा मलाई सुताएर मेरो खालि दिन पर्खाइ मात्रै, समय घन्टा पर्खाइमा हामी उहाँहरू हुनुहुन्थ्यो अरे।
काम दिन्छ।
अब त्यही बेलामा एउटा अकस्मात मेरो अहोभाग्य, एकजना डक्टर धनुषटङ्कारको स्पेसलिस्ट, कहिले कलकत्ता, कहिले दिल्ली, कहिले दरभङ्गा, कहिले यसरी उहाँहरूको मोबाइल हुँदो रहेछ त्यो घुम्ने। त्यो दरभङ्गामा आएर उहाँले बुझ्दा यहाँ सिरियस बिमारी सबभन्दा को छ भन्दा एकजना नेपाली छ, चाहिँ एकदम सिरियस अवस्थामा छ, हामीले लैजाउँ पहिला उसलाई प्राथमिकता दिउँ भनेर आएर हेर्दा उसले मलाई अब त्यो औषधि पानी सबै बुवाले पनि उसलाई रोइ कराई गर्नुभयो, जसरी हुन्छ यो छोरालाई बचाइदिनुहोस्, बरु म के उपहार दिनुपर्छ दिन्छु। अब उहाँहरूले के के भन्नुभयो भनेपछि डक्टरले मलाई धडाधड 4 लाख पावरको त इन्जेक्सनै लगाएको अरे, कतिवटा कतिवटा दाजुले, मेरो ठुलो दाजुले भन्नुहुन्थ्यो।
बाफले
अनि मेरो भावी त्यो डक्टर निस्क्यो, उसको नाम ठेगाना मसँग छैन, नत्र म उसको नाममा किताब लेख्थेँ, अब के गर्नु।
भावी निस्क्यो त्यहाँ। अहिले जानु पर्थ्यो क्या तपाईँको रचना।
अब मुरलीधरलाई चाहिँ मेरो आफ्नो आत्मवृत्तान्त म लेख्दैछु, त्यसमा उहाँको चाहिँ छुट्टै एउटा मैले उनी पेजै बनाएको छु।
तर एउटा कुरा थाहा छ कि हजुर बोल्दै बाबु, हजुरको कृष्ण निराकारको धनुषटङ्कारको विषय मेरो परिचर्चा निबन्धमा पनि आएको छ नि फेरि अलिकति हो, यो कथा मैले सुनेको हो।
आएको हो छ हो हजुर।
र जे होस् यो प्रसङ्गलाई यहाँ छ।
र अलिकति म यसलाई सकिहाल्छु।
सुन्नु।
र मलाई अब त्यहाँबाट राम्रो भइसकेपछि 22 दिनमा होस पनि आयो रे। अनि मलाई घर लिएर आउनुभयो। आइसकेपछि मलाई हेर्न आउनेको धुइरो गाउँ घर डाँडा पाखा सबैतिर आउनुभयो।
आउने भइहाल्यो कि।
उहाँहरूले के भन्नुभयो भने, अनि उहाँहरूलाई आमाले यो निराकारमय संसारमा गइसकेको थियो, भगवान्ले हात थापिदिए अनि यो फिर्केर आयो भनेपछि पछि आमा 45 सालमा बित्नुभयो। बित्नु भएपछि मैले आमाको प्रसादी के त, जस्तो ब्रह्मकुमारी राजेमा ब्रह्म बाबा पितासँग कनेक्सन भनेर जुन एउटा ज्योति छ नि, हो आमासँगको कनेक्सन मेरो हरेक हिँड्दा घुम्दा जोसुकै कुरा पनि नयाँ आयामकै रूपमा भनौँ यसलाई।
हजुर हजुर, नयाँ आयाम ल्याउनु भयो।
अब त्यसरी मैले अनि निराकार भन्ने आफ्नो टाइटल राखेर मलाई कसैले हो निराकारजी भन्यो भने मलाई पहिला मेरी आमाको याद आउँछ, त्यसपछि हजुर भन्छु।
निराकार।
हो त्यसरी निराकार कथा त्यसरी।
होइन, त्यहाँबाट त्यसरी आएको हो निराकारको पुरो प्रश्न र
र बाल्यकाल मेरो स्कुलमा बित्यो। मैले धेरै दुःख कष्ट सङ्घर्ष, घाँस काट्ने दाउरा चिर्ने, बिहानभरि घाँस काटेर अनि म स्कुल जान्थेँ। अब गाउँले परिवेश त्यतिखेरको पहाडको जीवन। अनि बेलुका आयो, भैँसी चरायो, भैँसीलाई घाँस काट्यो, खोले पकायो, त्यसरी पनि मैले धेरै घरको पहाडका कुराहरू धेरै धेरै साथीभाइ सबैसँग खेल्थेँ।
पहाडका कुराहरू धेरै कुरा। अनि तपाईँ त्यहाँबाट चाहिँ यो झापा झर्दाको कथा पनि सुनाइदिनु अब।
अलिकति अब यो प्रसङ्ग उठाइहाल्नुभयो गुरु। झापा चाहिँ मेरो मैले 2038 सालमा एसएलसी दिएँ, 39 सालमा एसएलसी पास गरेँ। त्यसपछि मलाई साइन्स पढ्ने रहर लाग्यो, म हेटौँडा गएँ, हेटौँडामा त्यहाँ एडमिसन गरेँ। तर अब पारिवारिक अलिकति बन्धनबाट त्यहाँ अब भनौँ न साँझो पाँझो मिलेन।
मिलेन।
नमिलेपछि म जनकपुर क्याम्पस गएँ। अब काठमाडौँ बसेर पढ्ने रहर मैले पुरा गर्न सकिनँ। अनि मेरो आफन्तहरू यहाँ मेरो ठुलो बुवा मणिकण्ठ सुवेदी, नरनाथ खतिवडा, मेरो भिनाजु पम्फादेवी खतिवडा, मेरो दिदी, उहाँहरू यहाँ हुनुहुन्थ्यो। अनि मेरो दाजु ध्रुव सुवेदी यहाँ हुनुहुन्थ्यो, मेरो बडाबाका छोराछोरीहरू हुनुहुन्थ्यो। अनि भिनाजुहरूसँग सबैसँग ठुलो बुवासँग सरसल्लाह गरेर आइज झापा पढ, यहाँ पनि पढ्ने ठाउँ छ भन्नुभयो। तर त्यतिखेर यहाँ आइएससी थिएन। अनि म कमर्समा भर्ना भएँ। आइकम मेट्रिक क्याम्पसमा एडमिसन गरेर त्यहीँ भिनाजुकै घरमा बसेर मैले त्यहाँ पढेँ। पछि पढ्दा पढ्दै भिनाजुसँग व्यापार गरेँ, व्यापार सिकेँ, क्याम्पस पनि पढ्न थालेँ। यता गर्दा गर्दै झापैबाट विवाह गरेँ, यतै घडेरी लिएँ, अनि यतै घर बनाएँ, जागिर पनि यतै भयो, टिचर पेसामा संलग्न भएँ। यसरी म बसेँ आएको होइन।
सिधै बसै आएको होइन, पढ्न आएको, पढ्न आएको
अहिले पनि मेरो पढ्न आएको, अहिले पनि मेरो मूल घर सिन्धुलीमै छ।
जाममा। म पनि भागेर त आएको, बेहुली छोडेर भागेको मान्छे यहाँ आएर यस्तो भएर बसेको छु।
हजुर,
र एउटा कृष्ण निराकारजीको जीवन सुन्दाखेरि यहाँ मेरो आँखाबाट आँसु दर झरिरहेका छन्, हेर्नुहोस् दर्शक सर। अब आज कृष्ण निराकारजी आउनुभयो, हामी पुस्तकालयभित्र छौँ। अब पुस्तकालयको प्रसङ्गमा बोलौँ न, एउटा दुईवटा शब्द हो के छ।
हाम्रो
हजुर पनि लेखनाथ पुस्तकालयको जिम्मेवार मान्छे, म त्रिफलाको जिम्मेवार, त्रिफला अध्यक्ष, लेखनाथ सचिव, यसरी पनि हामीले चलाएका छौँ नि, यो कुरो गरौँ।
यो त्रिफला राष्ट्रिय पुस्तकालय अहिले देश विदेशमा सबैतिर चर्चामा छ।
हजुर हजुर
लेखनाथ पुस्तकालय पनि राष्ट्रिय स्तरमा चर्चामा छ, अन्य पुस्तकालयहरूको नाम पनि आउँछ।
छ, हजुर
तर झापामा यी दुईटा पुस्तकालय दाजुभाइ जस्तो भएर हिँडेका छन् भनेर सबैले गुणगान गाउँछन्।
हो नि, हो
म अहिले काठमाडौँमा बस्दैछु।
हो,
काठमाडौँमा त्रिफलाको पुस्तकालयको प्रसङ्ग निक्ल्यो भने त्रिफला राष्ट्रिय पुस्तकालय भनेर इक्जाम्पल दिन्छ, आफै बोल्छन्, हामीले भन्नै पर्दैन।
आफै बोल्छन्, हामीले भन्नु पर्दैन।
त्यो अवस्थामा यो त्रिफला राष्ट्रिय पुस्तकालय पुगेको छ।
हजुर, फेरि पारी त्यस्तै छ नि त।
हजुरको पारी त्यस्तै छ। हजुरको योगदान, यो पुस्तकालयप्रतिको एउटा त्याग, समर्पण भावना सबैले चिन्तन मनन गरिरहेका छन्। यसलाई ठुलो हामी स्तुत्य कार्य भनेर पुकारिरहेका छौँ। यो त्रिफला हर्रो मर्रो अमला, यो कहिले पनि सुन्दा खाँदा नमिठो भए पनि यसले कहिले बेफाइदा गर्दैन भन्ने कुरा यो त औषधि हो।
हजुर, मर्नेवाला छैन, औषधीय गुणको काम दिन्छ। हजुर त अनि लाइब्रेरीको त प्राविधिक पनि हुनुहुन्छ नि, त्रिफलाबाट दुईवटा तिनवटा तालिम गर्नुभयो, छोराले पनि तालिम गरे भनेपछि हजुर यो पुस्तकहरू जम्मै क्याटलगिङ नम्बरिङ गर्न बाँकी छ, त्यो त हजुरको टाउकोमा आउँदैछ नि त।
हजुर,
यो कसरी सिकाउने, कसरी गर्ने, कुन प्रकारले गरौँ, हजुरले त जान्नु भएको छ नि त।
मैले पनि अब सबै जानिसकेका छैन, म सिक्दैछु, म विद्यार्थी हो पुस्तकालयको। मैले आफ्नो पहिला सुरु घरबाट सुरु गर्नुपर्छ।
पनि
मैले आफ्नो घरका किताबहरूलाई क्याटलगिङ गरिसकेँ करिब करिब अब 100-150 किताब बाँकी होला, नत्र मसँग भएका किताबहरू मैले क्याटलगिङ गरिसकेँ। अब लेखनाथ पुस्तकालय पनि अहिले धमाधम हाम्रो चन्द्रमणि पौडेल सर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। साहित्य चौतारीमा पनि अहिले क्याटलगिङ भइराखेको छ। अब त्रिफलाको सन्दर्भमा म अहिले काठमाडौँ छु। म आएको अब मौकामा म केही लामो समय बस्दै आएपछि एक दिन हामी विद्यार्थीहरूलाई भेला गराएर राम्रो पुस्तकालय सम्बन्धी गोष्ठी गरौँ, त्यसपछि यसको उपादेयताका बारेमा छलफल गरौँ र उनीहरूलाई प्रयोगात्मक शिक्षणका रूपमा विद्यालय विद्यालयमा पनि यो लगियो भने राम्रो हुन्छ। सिक्ने कहाँ त भन्दा त्रिफलामा।
होइन, विद्यार्थीहरूलाई ल्याएर सिकेपछि उनीहरूलाई पनि हामीलाई पनि हो नि त, हो त्यो गर्ने क्या।
हामी सबैलाई भयो पहिला त्रिफलाको क्याटलगिङ गर्ने र अनि उनीहरूले आफ्नो विद्यालयको क्याम्पसमा पनि गर्छन्, आफ्नो लाइब्रेरीमा पनि गर्छन्।
गरिसकेपछि अनि अरूतिर भइहाल्यो, यो जानेपछि उनीहरूले आफै गर्छन्, हो त्यो गर्न खोजेका छौँ।
क्याम्पसमा विद्यालयमा आफ्नो आफ्नो लाइब्रेरी छ, त्यहाँ पनि उनीहरूले सिकाउँछन्, गर्छन्।
अब यो लाइब्रेरीको कुरा हजुरले बोल्दै गर्दा मैले के सुने, देखेँ, बुझेँ अहिलेसम्म भने नोबल पुरस्कार पाएका ठुला ठुला राइटरहरूले, विद्वानहरूले 100वटा विद्यालयबाट एउटा पुस्तकालय भनेर गरेका रहेछन्।
हजुर हजुर,
अब एउटा यो पब्लिक लाइब्रेरीको कुरा गरेँ है मैले, र यस्तो लाइब्रेरीको महत्त्व रहेछ। पहिला सुरु गर्दा दुई चारवटा पुस्तक राखेर कोठामा यसो पढ्न मजा आउँछ भनेर गरियो, तर यत्रो बनाउने भनेर गरे पनि त होइन नि त कृष्णजी। गर्दा गर्दै निरन्तरता निरन्तरता गर्दै गर्दा हुँदो रहेछ भन्ने कुरो अस्ति कृष्ण हाम्रो चाहिँ धरावासीजीले पनि निरन्तरता नै सबभन्दा ठुलो शक्ति हो भन्नुभएको छ, र तपाईँले पनि अहिले भन्नुभयो यो यसै भएको होइन। त्रिफला राष्ट्रिय पुस्तकालय एकापट्टि छ। अब हजुरको लेखनको कुरा गरौँ, अब हजुरका कृतिहरू कति भए अहिलेसम्म?
मैले 3वटा कृति त प्रकाशित गरिसकेँ।
हजुर, के के नामका?
मेरो सबभन्दा पहिलो त अब तितो सत्य कविता सङ्ग्रह, त्यसपछि सानो छँदा बाल कविता सङ्ग्रह, निराकार उवाच भन्ने मेरो हास्य व्यङ्ग्य मुक्तक सङ्ग्रह, अब भुन्टेकी आमा भन्ने किताब आमा, यो मैले धेरै दिनदेखि विज्ञापन गरिरहेको छु, तर केले केले छेकेर मैले गर्न सकिराखेको छुइनँ।
हजुर, बाल कविता, मुक्तक सङ्ग्रह, भुन्टेकी आमा, क्या दामी बनाउनुहुन्छ हौ तपाईँले त।
तर अब चाँडै मेरो एकदम फाइनल प्रुफ भइसक्यो। अब यो ISBN number पनि लिइसकेँ, त्यो अब म चाँडै नै त्यो प्रकाशित गर्दैछु।
ए ए
अनि अर्को मेरो एउटा हतारमा तय भयो यात्रा यो पटकको भन्ने एउटा कविता 40 पेज, करिब करिब 40 पेजको एउटै कविता छ। त्यो एउटै कविता मात्रै छाप्ने मेरो एउटै 40 पेज त्यो कविता, त्यो चाहिँ हरेक पक्षमा लेखकले समस्या मात्रै देखाउने होइन, समाधानको उपाय पनि देखाउनुपर्छ भन्ने धेरैको चिन्तन मनन सुनेपछि पढेपछि अनि मलाई त्यो फुल्यो, म त्यो लेख्दैछु।
एउटै कविता 40 पेजको, बाफ्रे बाफ कविता
त्यो चाहिँ खास गरी माओवादी घटनाक्रमबाट सुरु भएर अहिलेसम्म निरन्तर आइरहेको छ।
आएको छ। हजुरको कविताहरू अत्यन्तै मिठा रचना हुन्छन्।
र मैले आफ्नो
एउटा रचनाको एउटा तानु भए पनि सुनौँ न आज, के हो बल्ल भेट भएको
अब पुरानै म एउटा मेरो मुक्तक छोटो समय छैन, छोटो एउटा मुक्तक सुनाउँछु।
हुन्छ। होइन, एकदम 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 हजुरलाई रुचेको
कसैले भन्थे नमरी स्वर्ग देखिँदैन, कसैले भन्थे नमरी स्वर्ग देखिँदैन, कसैले भन्थे नमरी नर्क भोगिँदैन, तर म भन्छु ए भुन्टेकी आमा, राम्रो काम गर्न सके कहिल्यै मरिँदैन, कहिल्यै मरिँदैन।
हो। वाह, यस्तो राम्रो छ, यो त एकदम मिठो पाएन। अब रह्यो कुरा, अब हजुरले चाहिँ नि काठमाडौँमा जानुभएको छ, हजुर त्यता गएपछि हामी यहाँ एक्लै भए जस्तो नि, टुरो जस्तो भएको थियो क्या। कृष्ण निराकार नहुँदा त टुरो जस्तो लाग्छ आफूलाई त। त्यो तपाईँलाई थाहा छ नि, उदयपुरमा सङ्गम सामुदायिक पुस्तकालयमा कार्यक्रम गर्दा त्यो हिमालय होटलमा बसेर हामी सँगै बसेको खाएको कुरा गरौँ न।
हो त, हो त, हो त, हो त, हो त।
त्यहाँ जाँदाखेरिको महसुस अलिकति राखौँ त। पुस्तकालय महासङ्घको प्रदेशको जिम्मेवारमा छौँ नि त हामी, होइन?
हजुर हजुर
हजुर पनि एउटा जिम्मेवारमा समितिमा बसेर काम गर्नुभयो।
हो।
त्यो महासङ्घबाट यो पुस्तकालयको अभियान चलाउनलाई कोशी प्रदेशलाई के भन्न चाहनुहुन्छ?
यो पुस्तकालय महासङ्घ एकदम राम्रो कुरा हो। यो चाहिँ हाम्रो खड्का, भरत खड्का हाम्रो सङ्गम पुस्तकालय गाईघाटको अध्यक्ष हुनुहुन्छ। उहाँले एउटा राम्रो अभियान ल्याउनु भयो र पहिलोचोटि गुरु जानुभयो, हामीहरू गयौँ लेखनाथ पुस्तकालयबाट, त्रिफालाबाट हजुरहरू जानुभयो, हाम्रो रामप्रसाद दाहालजी जानुभयो, हामी सँगै गयौँ। त्यहाँ बडा राम्रो सौहार्दपूर्ण वातावरणमा त्यो पुस्तकालयको महासङ्घको कार्यक्रम सम्पन्न भयो। त्यसमा अलिकति मैले पनि भूमिका खेलेँ। अध्यक्ष उहाँ अब आयोजक भएको नाताले पनि भरतजीलाई बनाउनुपर्छ र उहाँको व्यक्तित्वले पनि अलिकति प्रभाव पार्यो हामीलाई। उहाँलाई अध्यक्ष, अब उपाध्यक्ष कसलाई राख्ने भन्ने कुरा भरतजीले मसँग सल्लाह गर्नुभयो। अब हजुरलाई थाहा छैन यो कुरा, हामी छुट्टै गफ गऱ्यौँ। गर्दै जाँदा मैले भने अब पुस्तकालयमा त्याग र तपस्या जसको बढी छ उहाँलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा मैले राखेँ। अनि को छ त्यस्तो मान्छे भन्दा मैले नै प्रस्ताव ल्याएँ, तपाईँ अध्यक्ष हुनुभयो यताबाट, अब पूर्व जाउँ झापाको, अब मलाई बनाउनु भन्थेँ नि त, मैले भनिनँ, म भन्न सक्दिनँ त्यस्तो कुरा, मलाई पद प्रतिष्ठा चाहिँदैन, तर मैले अरूलाई चाहिँ दिनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने मलाई भावना जागो। अनि मैले खलारी गुरुलाई उपाध्यक्ष बनाऊ, तपाईँ अध्यक्ष बन्नुहोस्, अनि इटहरीतिरकोलाई सचिव बनाऊ, यसरी सबैतिर समेटेर क्षेत्रवाइज समेटेर अनि हामी अगाडि बढौँ भनेर। अनि उहाँहरूले पछि त म त त्यो कार्यक्रममा समिति गठन भइसकेपछि म प्रमुख अतिथिहरूसँग हिँडेँ। पछि तपाईँहरू बैठक बसेर निर्णय गरेर मलाई पनि सल्लाहकारमा राख्नु भएपछि मलाई खुसी लाग्यो। म आभार व्यक्त गर्छु, ढिलै भए पनि, पहिला पनि मैले आभार व्यक्त त गरेको हो, तथापि अहिले फेरि पनि गर्छु। सल्लाहकारमा राख्नुभयो, राम्रोसँग रन भइराखेको थियो। अब पोहोर सालको चाहिँ उसमा मेरो काठमाडौँ जानुपर्ने हो, राम्रो पनि मैले त्यो कार्यक्रम पनि पोहोरको पनि राम्रो भयो भने सुने, म जान सकिनँ, मेरो काठमाडौँ जानुपर्ने बाध्यता भएको हुनाले।
होइन, पहिलाभन्दा राम्रो पो पोहोरको, तर त्यहाँ चाहिँ यता निकास निक्लिएन, कुरो यहाँ आयो नि त। हो,
र अब म चाहिँ के भन्छु भने अब पुस्तकालय महासङ्घलाई अनुगमन गर्ने एउटा संयन्त्र बनाएर त्यो संयन्त्रले सबै पुस्तकालय भिजिट गर्ने, कसको समस्या के छ, कसको बजेटिङमा कति भाग पायो कति पाएन, होइन, कुन कुराको अभाव छ, के कुराको राम्रो पक्ष छ, त्यो खोजी गरेर एकअर्कामा साटासाट गर्ने र सम्बन्धित निकायमा एक ढिक्का भएर गएर हामीले माग्ने।
हजुरलाई म के भन्छु भने उपाध्यक्षमा प्रस्ताव त गर्नुभयो, अब उपाध्यक्ष एउटा बोक्ने मान्छे चाहिँ खोजिदिनुहोस् न। हो, तपाईँ त आखिर बनाउनु सक्नुहुँदो रहेछ।
होइन, अहिले यसो अब उपाध्यक्ष बोक्ने मान्छे अर्को खोजौँ ल, हजुरलाई अध्यक्ष बनाउनेतिर लैजाउँ ल हामी, होइन।
होइन, अब यो यस्तो पाराले भएन। म उद्धव मिश्र चुम्लुङ्गे चाहिँ हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि भेटेर अलिकति सल्लाह लिनु पर्यो।
ल हजुर हजुर
हजुरले चिने जानेका धेरैजना हुनुहुन्छ।
हुन्छ,
कृष्ण निराकारसँग हामी कुरा गर्दैछौँ आज झापामा पुस्तकालय महासङ्घको विषयमा।
भरत सर कहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी यो कुरो सुनाउन चाहन्छौँ कि हामीले वैशाखमा पुस्तकालय त्रिफला राष्ट्रिय पुस्तकालयमा कोशी प्रदेशको महासम्मेलन गर्ने भनेर त्यहाँ निष्कर्ष गरेर छोडेको छ।
हो,
अब त्यसको लागि बजेट खोइ, कार्यक्रम खोइ, बैठक खोइ, अनि त्यसो गरेर चाहिँ भएन।
त्यसको लागि चाहिँ एउटा समिति, आयोजक समिति हामीले छुट्टै बनाऊँ, गुरुकै अध्यक्षतामा संयोजकत्वमा बनाए पनि भयो अथवा कसको बनाउने सरसल्लाह गरेर एउटा 5 जना 7 जनाको समिति बनाएर अनि बजेटको लागि, आवासको लागि, हाम्रा एजेन्डाहरूबारे छलफल के के गर्ने, कसरी सम्पन्न गर्ने, त्यो एउटा योजना बनाएर अगाडि बढियो भने पक्कै सफल हुन्छ।
होइन, भरत सरले विश्वास के दिलाएको छ भने म झापा 10 दिन बस्छु, अनि त्यहाँ बस्दाखेरि सबैतिरको घुमफिर गरेर त्यति बेला एकदम भव्य कार्यक्रम गरौँला भन्नुभएको।
कति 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 राम्रो।
तर अहिले सम्पर्कमा फोन उठाउनु भएको छैन, पुराणतिर लाग्नु भएको छ अरे।
हजुर, त्यो उहाँ अति उहाँ
उहाँ पनि सक्रिय मान्छे हो, गर्ने मान्छे हो, शक्तिशाली मान्छे हो। तर के छ भने हामीलाई यहाँ झापातिरको चाहिँ मात्रै गर्नुपर्छ, झापा भन्ने मात्रै भएन नि त। उहाँ बिना त उहाँ अघि लाग्नै पर्यो नि, मियो हो नि त, त्यही त मियो हो नि त।
छैन छैन, अब मियो हो नि त, अध्यक्ष भनेको मियो हो नि त। ठिक छ, उहाँले आउने वचन दिनुभएको छ, साह्रै राम्रो लाग्यो। भरतजी साह्रै सोसियल मान्छे, समाजले पत्याएको मान्छे, उहाँको फेरि बोली त्यस्तै मिठो छ, व्यक्तित्व त्यति नै राम्रो सुन्दर छ, सबैले पत्याएको मान्छे हो उहाँ, म त्यसरी चिन्दछु उहाँलाई।
सोसियल मान्छे नि, मान्नुपर्ने मान्छे, त्यही त।
यो कार्यक्रम वैशाखमा सफल होस्, शुभकामना व्यक्त गर्छु।
अब साहित्य चौतारीको प्रसङ्ग अलिकति गरौँ न त। यहाँ कार्यक्रम छ अरे 16 गते, के कार्यक्रम हो त्यो?
16 गते कार्यक्रम मलाई पनि निम्तो आएको छ।
हजुर,
त्यहाँ केही स्रष्टाहरूलाई, 5 जना स्रष्टालाई सम्मान गर्ने भन्ने कुरा सुन्दैछु। त्यसपछि पुस्तकालय, साहित्य चौतारी पुस्तकालय भनेर उहाँहरूले सञ्चालन गर्नुभएको छ, त्यसमा अलिकति प्राविधिक सहयोग मलाई गरिदिनु न भन्नुभयो। मैले भएको छैन, अब सुरुवात हुने 16 गते हुने त्यो पुस्तकालयको स्थापना गर्ने उहाँहरूले।
उद्घाटनै भइगएको हो कि सुरुवात मात्रै हो? त्यही 16 गते हुने हो। अनि त्यसो भए हामीले दुई चार पुस्तक दिए हुन्छ हो?
ए अति राम्रो, अति त्यही दिन हो वितरण गर्ने।
तपाईँसँग सल्लाह नदिकन कता दिनुभयो?
ए हुन्छ हुन्छ, कति राम्रो।
तपाईँ त लाइब्रेरीको मेन पावर
होइन, सबै पुस्तकालयमा पुस्तक दिनु एउटा पवित्र कार्य हो।
हो।
म चाहिँ गाई दान गरे बराबर पुण्य ठान्छु, पुस्तक दान गर्नु भनेको गाई दान गरे बराबर पुण्य ठान्छु, मेरो आफ्नो व्यक्तिगत धारणा हो त्यो। दिन अनि झापाका पुराना संस्थाहरू जस्तो पुस्तकालय क्षेत्रबाट अहिले अघि बढेको त्रिफला राष्ट्रिय पुस्तकालय धोलाबारी र देवकोटा स्मृतिवन भद्रपुर, दुईटा संस्थालाई सम्मान गर्ने, त्यसपछि क्रमशः फेरि अर्को पुस्तकालय अर्को संस्था गर्दै उहाँहरूले लाने लक्ष्य राख्नु भएको रहेछ।
हजुर, भने राख्नु भएको छ।
अनि स्रष्टाहरूलाई सम्मान गर्ने, गीत सङ्गीत क्षेत्रको, साहित्य क्षेत्रको, स्वास्थ्य क्षेत्रको विभिन्न उहाँहरूले त्यो निर्णय गर्नुभएको छ।
हजुर,
मैले त्यति जानकारी पाएको छु।
ल आज हामी अन्तमा छौँ। अब हजुरलाई चाहिँ यो विश्वमा रहेका साहित्यकार, कवि, लेखक, सर्जकहरूलाई त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा बसेर बोल्दै गर्दा के सन्देश दिन चाहनुहुन्छ?
अब यो मैले त्यस्तो सन्देश दिन सक्ने क्षमताको मान्छे त म होइन, मेरो मनको कुरा, मलाई लागेको कुरा भन्ने हो। अब यो त्रिफला राष्ट्रिय पुस्तकालय अहिले अन्तर्राष्ट्रिय जगतमा चर्चा परिचर्चा भइसकेको छ।
हजुर
यो पुस्तकालयमा जो कोही आएर एकचोटि हेरेर, अवलोकन गरेर, आफ्ना सुझावहरू राखेर, सल्लाह दिएर, पुस्तक दिएर सहयोग गरिदिन म सम्पूर्णमा हार्दिक अनुरोध गर्छु।
हजुर,
यसै गरी झापाको सदरमुकाम चन्द्रगढीमा लेखनाथ पुस्तकालय छ, त्यहाँ पनि हामी केही केही गर्दैछौँ, त्यसलाई पनि अगाडि बढाउने काममा हामी लागिराखेका छौँ।
हो,
त्यो झन् 2037 सालमा स्थापना भएको पुस्तकालय हो, त्यहाँ पनि गएर अवलोकन गरेर त्यहाँ पनि केही सहयोग गरिदिन म आग्रह गर्छु सम्पूर्णलाई।
हजुर, आग्रह गर्दै ल आजलाई अब हामीले यति नै कुराकानी गऱ्यौँ। अहिले हामीले वार्ता गऱ्यौँ कृष्ण निराकारज्यूसँग, एउटा झापाको एउटा महत्त्वपूर्ण रसिलो हँसिलो एकदमै मिठो व्यक्तित्व हुनुहुन्छ कृष्ण सुवेदी निराकार। र उहाँसँग हामीले कुराकानी के के गऱ्यौँ त, यी कुराहरू तपाईँहरू सुनिरहनु भएको छ। तपाईँहरूले सुन्दै गर्दा कस्तो लाग्यो? यो चाहिँ नबोल्ने कुरा बोल्नुभयो है उहाँहरूले, होइन यो चाहिँ सही कुरा गर्नुभयो है भनेर त तपाईँहरूले देख्नु भएको छ नि त। तपाईँहरूले हामीलाई लाइक, कमेन्ट, सेयर गरेर सुझाव दिएर यो त्रिफला युट्युब च्यानललाई अझै अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ भन्ने कामनाका साथ हामी यहाँबाट बिदा हुन्छौँ।
अब बिदा हुन्छु र मलाई पनि यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्छु गुरुदेव।
हजुर, हजुर, ल हजुर, प्राविधिक हाम्रो गङ्गा प्रसाद भण्डारीजी हुनुहुन्छ, उहाँलाई पनि हामी बधाई ज्ञापन गरौँ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर स्रष्टा, धन्यवाद।